कोठा अनुमति बिना तैँले चाहिँ दुनियाँ चामल सामल देखाउने मैले किन खिच्नु? सब खिच्नु।
यहाँ बस, यता।
अहिले चाहिँ अनि किन त अनि त्यत्रो 10-10 महिनासम्म कोठा भाडा तिरेको भए यस्तो
है सुन, अब
होइन है,
हुन्थ्यो?
घरबेटीले सब रेकर्ड छ, घरबेटीसँग सब रेकर्ड छ, घरबेटीले बोलाएको कुरा सब रेकर्ड छ, फाइनल छ होइन।
बिचमा लड्ने होइन, राम्रोसँग बसेर समाधान गर्ने है।
10 हो कि 20 हो कि त्योभन्दा अगाडि कसले तिर्छ?
यता बस,
11 वर्षसम्म कसले तिर्यो? 11 वर्षसम्म कसले तिर्यो? नम्बर 1 यो।
यहाँ लड्ने होइन है, लडाइँ चाहिँ होइन।
अनि बिजी टिभी, रङ्गिन टिभी है।
यता बस।
तैँले सविता मात्रै मेरो बुढी भनेको भए यस्तो हुन्थ्यो?
मेरो बुढी
यस्तो हुन्थ्यो?
हात हाल्ने,
यस्तो हुन्थ्यो? सविता मात्रै मेरो बुढी भनेर स्वीकारेको भए यस्तो हुन्थ्यो?
हात हाल्ने,
आज त तेरो हातबाट मर्न चाहन्छु म, तेरो हातबाट मर्न चाहन्छु म।
हात हात
सिकायत पठाएको छ तेरो तैँहरूले हो।
यो के हो यो बहिनी? के गरेको यो?
यो हो, यही हो, यसको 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 यो
यो निकाल निकाल निकाल, गल्ती हुन्छ है बहिनी।
के गल्ती मेरो बुढालाई के गर्नाले? के को गल्ती?
होइन, यस्तो गर्नु
के को गल्ती? मेरो बुढालाई हो, मेरो बुढा हो, 11 वर्ष भइसक्यो मेरो बुढा हो।
रङ्गिन टिभी, बिजी
होइन
तेरो बाउले सिकाउँछ साला खाते, तँ खाते,
टिभी है, बिजी टिभी, तेरो बुढी रङ्गिन
बहिनी, हात छोड्नु,
तँ खाते, तँ कति दिन भइसक्यो तैँले यस्तो गरेको भए यस्तो हुन्थ्यो?
टिभी, बिजी टिभी, अनि है, अनि नयाँ शैली रातो पर्दा
हात छोड्नु न,
पुलिस बोलाइदे, पुलिस बोलाइदे।
है है है
हात छोड्नु,
तैँले
पुलिस बोल
हात छोड्नु न, हात छोड्नु बहिनी।
मलाई मिडिया जान बाध्य बनाएर तैँले अहिले मलाई यस्तो गरेको।
मेरो अन्त
नगरे, फोन छोड,
मेरो बुढी हो, मेरो बुढा हो।
मैले
छोड बहिनी, बहिनी, आऊ आऊ, होइन यस्तो नगर, बसेर सल्लाह गरौँ न।
मलाई मार, मलाई मार, मलाई मार। यस्तो पहिला नै भएको भए यस्तो हुन्थ्यो? के को पहिला नै मैले यो कुरा सुस गर्दाखेरि यस्तो हुन्थ्यो? त त्यो भए नि मेरो बुढा हो।
होइन ए होइन, अब होइन, अब मेरो यो तेरो है रङ्गिन टिभी, बिजी टिभी।
मेरो मार, मलाई मार्न आएको हो।
यहाँ कोठाल छोड, कोठाल छोड, कोठाल कोठाल
मार, मलाई मार, के मलाई मार।
कोठाल।
तैँले मलाई डिप्रेसनमा नि पुऱ्याइसक्यो।
ए डिप्रेसन के
तैँले पागल बनाएको कारणले म यस्तो भएको हो। छोड्नु, मलाई मार्नु, छिटो मलाई मार्नु, मलाई मार्नु।
कोठाल चाहिँ मलाई मार्ने होइन।
आज मलाई खुरुक्क लाएर मलाई छोडपत्र दे, तँसँग बस्नै छैन।
बिहा दर्ता भए छोड दिनु।
किन छोड पर्छ?
ए छोरा,
छोड।
छोरा लिएर जान्छु म।
यस जान पाउँछ। पहिला मलाई केही न केही गर्नुपर्छ अनि मात्रै।
के गर्छ तैँले?
अनि त्यो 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 बच्चाको आज चाहिँ
त्यो रातो पर्दाले गर्छ, रातो पर्दाले गर्छ, बिजुलीले गर्छ, सागर थापा सिजन वानले पर्दाले गर्छ होइन।
मार, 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 मार मलाई,
छ मसँग रेकर्ड।
मार, मार।
अनि त्यो कसको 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 तैँले उसमा नि तैँले
तैँले पनि गर्दन रेट्छु भनेको छ, तैँले पनि होइन त।
होइन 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 बहिनी,
आज त मेरो बुढा हो, लास्टै हो। हो, 10-11 वर्षसम्म त मेरै बुढा थियो।
मेरो बहिनी म तपाईँलाई सुन्नु,
मेरो बुढालाई जे पनि गर्न पाउँछ, मेरो चाहिँ हागरिया छैन।
मार्न त मार्न कतिपल्ट मार्ला।
हो, मार्न मलाई मार्न आएको होइन त। यदि हिम्मत भएको भए त एक्लै आउन सक्दैन थियो। त एक्लै आउनु,
म छुट्याउन आएको छु, म छुट्याउन पनि सकिनँ, मैले राम्रोसँग सम्झाइरहेको छु बहिनी, तपाईँले यस्तो नगर्नु भाइ, तपाईँले यस्तो गर्ने होइन
त एक्लै आउन सक्दैन थियो, त एक्लै आउन सक्दैन थियो। त मलाई मार, त खुब त फेसबुक खोलेर सानो के के भन्दाखेरि मैले यतिकै उस गरेँ भने होइन।
छोड्दे
बहिनी, यस्तो नगर्नु न प्लिज, बसेर के बसेर गरौँ न बहिनी, प्लिज बसेर गरौँ न
यहाँ मेरो यहाँ छोड हात
आज कहीँ जान पाउँदैन थाहा छ।
छोड तलै।
के गर्नु छ? मार, मार, मार।
यसले नो
बहिनी, बहिनी
तैँले मैले कतिचोटि तैँले लातले पनि हानिसकेको छ।
बात के हात हाल।
मेरो बाउको पिटाइ नखाएको,
बहिनी, एकचोटि प्लिज
लता हालेको मैले।
तेरो पिटाइ खानु परेछ।
प्लिज बहिनी, प्लिज प्लिज, म
यो भागिसक्यो, छोड्दैन।
प्लिज।
हरि उदासीले हामीलाई चाहिँ म श्रीमतीसँग अब मिल्न जान्छु, प्रतिमासँग मिलेर अगाडि बढ्नु सिवाय अरू केही छैन भनेर हामीलाई बोलाउनु भएको थियो। तर त्यहाँ केही विवाद उत्पन्न पनि भएका त कुराहरू स्वाभाविकै छन्। तर हरि उदासीले चाहिँ त्यस दिन बेलुका प्रतिमा तामाङमाथि हातपात गर्यो, अझ केटाहरू लिएर गएर हातपात गरेको छ, कुटपिट गरेको छ, बलात्कारको प्रयास गरेको छ भनेर सामाजिक सञ्जालमा मिडियाहरूले टाइटल बनाइसके पछाडिको कुरामा हामी जोडिँदै जाँदा यथार्थ के थियो? तपाईँले पनि त्यो बेलुकाको भिडियो हेर्नुभयो भन्ने कुरा जानकारी आयो र भिडियो हामीसँग सुरक्षित छ, हामी सार्वजनिक गर्छौँ भनेर तपाईँहरूले अभिव्यक्ति पनि दिनुभएको छ। यथार्थ के थियो बेलुकाको घटना, अलिकति बताइदिनुहोस् न।
हेर्नुहोस्, अब त्यो भिडियो होइन, अब तपाईँले पनि त्यो भिडियो यो मेरो होइन, यो अहिले इन्टरभ्यूभन्दा फर्स्टमा त्यो भिडियो हाल्नुपर्छ अनि थाहा हुन्छ के सत्य तथ्य होइन। अब बोलेकै भरमा सत्य तथ्य कसैले पनि थाहा पाउँदैन होइन। त्यो फुटेज म तपाईँलाई दिन्छु अहिले होइन, त्यो फर्स्टमा हालिदिनु होला। अनि हेर, तपाईँले मात्र होइन कि सम्पूर्ण दर्शकहरूले थाहा पाउनुहुन्छ कि त्यो रात के भएको थियो, कसले चाहिँ कसलाई बलात्कार गर्न गएको थियो, को को गएका थिए, कतिजना केटासहित हरि उदासी त्यहाँ गएको रहेछ, कसले हातपात गरेको, कसले लात्तै लात्ताले हानेको, कसले कपाल भुचालेको होइन, कसले गालामा चड्कन हानेको भन्ने कुरा चाहिँ सबै प्रमाण।
सहितै फर्स्टमा हालिदिनु होला। म यो रिक्वेस्ट गर्न चाहन्छु र म तपाईँलाई अहिले नै यो फुटेज होइन उपलब्ध गराउँछु। अनि त्यसपछि म के भन्न चाहन्छु भने त्यो फुटेजको आधारमा कुरा गर्ने हो भने, किनभने एक म पनि त्यहाँ थिएन, मैले पनि फुटेज पाइसकेपछि चाहिँ होइन, त्यो फुटेज पाइसकेपछि चाहिँ हेर्नुहोस् है, अब उहाँ घरमा आइपुग्नु भएको थियो हेलमेटै नलाइकन। अनि खासमा मैले होइन, मैले पनि रिक्वेस्ट गरेर क्या, किनभने प्रतिमा तामाङ घरमा पनि नआउने होइन, अब अधिकार चाहियो चाहिँ भन्नुभएको छ उहाँले, किन चाहिँ उहाँलाई रुवाएर मात्रै एकचोटि तपाईँ गएर चाहिँ होइन ऊ होइन केही कन्भिन्स हुन्छ कि घरमा आउँछ कि सरसल्लाह अब के गर्दा हुन्छ होइन, ऊ बस्ने हो कि नबस्ने हो कि उसलाई के के चाहिएको हो, नागरिकता बिहे दर्ता विभिन्न कुरा भनिरहेको छ। अब तपाईँ दुईजना नभइकन त्यो कुरा सल्भ हुने कुरा नै भएन होइन। अनि उहाँ अब तपाईँ एक्लै नजानुहोस्, अझ लीला दिदी भन्ने हुनुहुन्छ होइन, उहाँले चाहिँ जसले मिलाउँछु भनेर लागिरहनु भएको छ, तिनजना एक ठाउँमा बस्यो भने र हरि भाइ र प्रतिमा एक ठाउँमा बस्यो भने यो कुरा मिल्छ, किनभने अधिकार दिनुपर्ने हरि उदासीले हो भनिरहँदाखेरि उहाँ त्यहाँ जानु स्वाभाविक हो। अझ उहाँ त एउटा लेडिजसँग जानुभएको छ, त्यो फर्स्टको भिडियो हेरेर पनि सबैजनालाई थाहा हुन्छ, लेडिज लीला न्यौपानेसँग जानुभएको छ त्यहाँ एउटा होइन। किन भन्दा मैले चाहिँ सोधेको थिएँ क्या तपाईँलाई चाहिँ अनि श्रीमतीको घरमा जानु नि किन क्यामेरा लानु पर्यो त, किन खिच्नु पर्यो भनेर मैले सोद्धाखेरि यो कुरा तैँले बुझ्दिनस्, पहिला पहिला पनि मलाई यस्तो हुँदै आएको हो। उहाँले चाहिँ होइन पहिला पहिला चाहिँ घाँटीमा काटेर आउनुहुन्थ्यो होइन, यहाँ सिसाले अब के के रहेछ क्या, अनि के भएको भन्दाखेरि म एक्सिडेन्ट भएको भन्नुहुन्थ्यो क्या मलाई पहिला पहिला। अनि खुट्टा यत्रो घाउ हुन्थ्यो, के भएको भन्दा एक्सिडेन्टै भन्ने क्या, जहिले कहिले कोसँग लडाइँ भयो फाइट भयो भने कहिले एक्सिडेन्ट भयो भन्दै आउनुहुन्थ्यो। तर पछिल्लो समय उहाँको कुरा बुझ्दा त सबै होइन प्रतिमा तामाङले नै हानेको हुँदो रहेछ क्या। अनि उहाँ जान पनि एकदमै भनौँ न हिचकिचाएर जानै नमान्दाखेरि मैले प्रेसर गरेर होइन जानुपर्छ मिल्नुपर्छ, किनभने उसलाई पनि अधिकार दिनुपर्छ भनेर चाहिँ कर गरेर पठाएको हो क्या त्यो ठाउँमा। अझ एक्लै नजानु बरु लीला न्यौपाने, किनभने एक्कासी देख्दा त आक्रोश हुन्छ होइन, दुईजनाको इगो छ होइन, दुईजना झगडा गर्ला फाइट पर्ला भनेर अझ लीला न्यौपाने दिदी जसले चाहिँ मिलाउँछु भनेर मिडियामा पनि बोल्नु भएको र उहाँको इच्छा पनि त्यही थियो क्या, सबैजना मिलेको राम्रो हो नि त, यो परिवारको कुरा ल्याएर कति मिडियाबाजी गर्ने, कति चाहिँ होइन यो धज्जी उडाइरहने भनेर चाहिँ मैले चाहिँ अनि म डाइरेक्ट जान पनि सक्थेँ, तर पनि उसले एक्कासी मलाई देख्दा पनि उसलाई नरमाइलो लाग्छ होला, नराम्रो लाग्छ होला भनेर चाहिँ खासमा म नगएर श्रीमान नै जानुपर्छ, उसले गएर मिलाउनुपर्छ, किनभने यो सबै कुरा भएको उसको कारणले गर्दा हो र उसले मिलाउनुपर्छ, दिनुपर्ने अधिकार पनि दिनुपर्छ भनेर चाहिँ हामीले पठाएका थियौँ। तर होइन भोलिपल्ट भनौँ त्यो फुटेज आएको रहेछ होइन, भिडियो आएको रहेछ, घरमा ल्याउनु भयो, के भयो भन्दाखेरि उहाँले देखाउनु भयो क्या भिडियो यस्तो यस्तो भनेर होइन, पुरै लछार पछार पारिएको छ होइन। हरि उदासीलाई चाहिँ होइन के भनेको छ भने मलाई केही त गर, मलाई केही त गर।
जस्तो भनौँ न,
हजुर हजुर हजुर
जस्तो तपाईँले यो भनिरहँदा नि, जस्तो त्यसै दिन रातको समयमा जुन भिडियो सार्वजनिक भयो त्यहाँ चाहिँ प्रतिमाजीलाई हेर्दाखेरि पनि लछार पछार पारे जस्तो कपडाहरू पनि च्यातिएको अवस्था थियो होइन, र उहाँले जुन किसिमले मलाई बलात्कारको प्रयास गर्यो भन्ने किसिमको आरोप लगाइरहँदा त्यो दृश्य हेर्दा त साँच्चीकै त्यहाँभित्र त्यही घटना भएको होला भनेर अनुमान त लगाउन सकिन्छ होला नि त।
हजुर हजुर हजुर। हेर्नुहोस्, अब एकतर्फी लगाएर र होइन महिलाले लुगा च्यातेर कपाल फिजाउँदैमा बलात्कार भएको भन्ने कुरा त्यो गर्नु एकदमै गलत हो। किनभने पुष्टिसहित प्रमाणसहित कि आउनु पर्यो। बलात्कार भनेको सानो कुरा होइन नि त, बलात्कार जस्तो अभियोग भनेको हत्यापछिको बलात्कार भनिन्छ होइन। त्यत्रो ठुलो आरोप अझ आफ्नै श्रीमान एउटा महिला दिदी लिएर जाँदाखेरि आफ्नै श्रीमान चाहिँ बलात्कार गर्न आएको हुने होइन। अब त्यो फुटेज हेर्नु न, तपाईँहरू नै सक पर्नुहुन्छ, तपाईँहरूले अब त्यो फुटेज हाल्नु पनि पर्छ। त्यो फुटेज हेर्नुभयो भने जो जसले हेर्नु भएको छ, जो जसले सोचिरहेछ या के के भन्नेहरू एकदमै सक पर्नुहुन्छ क्या। म पनि सक भएको क्या त्यो फुटेज हेर्दाखेरि, उहाँ झुन्डेर मलाई केही न केही त गर्दै उहाँहरूको डिजाइन रहेछ क्या, किनभने युट्युबका व्यक्तिहरू र उहाँको डिजाइन रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ क्या। हरि सरको सर्टमा त्यो ब्लू सर्टमा झुन्डेर मलाई केही न केही गर्दै मलाई केही न केही गर्नुपर्छ भनिरहँदा। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने एउटा श्रीमान चाहिँ होइन श्री त्यो फुटेज हेरेपछि त्यो कुरा मैले विस्तृत भनिरहन जरुरी ठान्दिनँ, किनभने फुटेजले नै सब कुरा बताउँछ। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने एउटा श्रीमान चाहिँ श्रीमतीको घरमा जाँदा होइन एउटा महिलासहित जाँदा त्यही पनि 7:30 8 बजेको हाराहारी कि दिउँसो जान कोसिस गरेको उहाँ त्यहाँ हुनुहुन्न थियो, त्यो प्रतिमा तामाङलाई सोद्धा पनि हुन्छ होइन, उहाँ त्यहाँ नभएको उपलब्ध नभएको कारणले गर्दाखेरि बेलुका जाँदाखेरि 7:30 8 बजेको हाराहारीमा एउटा महिलासहित जाँदा चाहिँ त्यहाँ बलात्कार हुने विभिन्न थरी भनौँ न आरोप, कुटपिटदेखि विभिन्न आरोप लगाइएको छ। त्यो अगाडिको फुटेजले बताउँछ कसले कसलाई कुटेको, कसले कसलाई बलात्कार गरेको, कसले कसलाई पिटेको। तर अर्को कुरा चाहिँ मध्यराति होइन बिजी टिभी अरूलाई त मैले देखेको छैन होइन, अब भिडियो हालेकै भरमा यिनीहरू थियो भन्दिनँ म, किनभने सुदन खरेलको त त्यहाँ आवाज नै आएको छ नि, उसैले होस्ट गरिरहेको छ भनेपछि त्यो बिजी टिभी चाहिँ मध्यरातमा यदि प्रतिमा तामाङमाथि बलात्कारै भएको थियो, कुटपिटै भएको थियो भने त्यहाँ प्रहरी प्रशासन हुनुपर्ने अगाडि होइन, कानुन पर्ने, प्रहरी लिएर जानुपर्ने, तर बिना प्रहरी चाहिँ सुदन खरेल एउटा व्यक्ति भएर मध्यराति अर्काको घरमा गएर अर्काको श्रीमतीलाई लुगा च्यात्न लाई लाइकन, कपाल फिजाउन लाई लाइकन यसरी डिजाइन गर्छ भने त्यो व्यक्तिलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? यस्ता युट्युबरलाई भनौँ न, साँच्ची सबैजनालाई भन्न मिल्दैन।
तर नि सविताजी, जस्तो भनौँ न, तपाईँले कपाल फिजाउन लगाएर कपडा च्यात्न लगाएर अन्तर्वार्ता गरियो भनेर आरोप लगाइरहँदाखेरि तर त्यो दृश्यमा त त्यसरी उनीहरूले ग्रान्ड डिजाइन गरेर त्यो गर्न लगाएर त गरे जस्तो देखिँदैन नि त, कसरी पुष्टि गर्ने त्यसलाई?
हजुर हजुर हजुर, हेर्नुहोस्, अब तपाईँले पुष्टि गर्नलाई त उनीहरूले पुष्टि गराएको देखाउनु पर्यो कि भिडियो देखाउनु पर्यो, कति बेला चाहिँ लुगा च्यातिएको रहेछ, कति बेला चाहिँ कपाल फिजाइएको रहेछ। किनभने त्यो जब त्यो फुटेज छ नि, त्यो रातिको फुटेजमा हेर्नुहोस् होइन, ऊ हरिसर निस्किने जेलसम्म चाहिँ लीलादीले च्याप्प प्रतिमालाई समातुन्जेलसम्म उसको कपाल पनि बाँधिएकै थियो, लुगा जस्ताको तस्तै सर्लक्क छ, काहीँ च्यातिएको पनि छैन, काहीँ दाग पनि छैन, काहीँ कोतरिएको पनि छैन। त्यो फुटेजले बताउँछ। त्यसपछिका फुटेज हामीलाई देखाउनु पर्यो नि त, पछि भएको फुटेजहरू कपाल कति बेला फिजारिएछन्, कति बेला लुगा च्यातिएछन्, कति बेला कोतरिएछन्, कति बेला चिथरिएछन् होइन, त्यो कुरा देखाउनु पर्यो। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने मिडियाकर्मी जो बिजी टिभीको उसलाई चाहिँ के भन्न चाहन्छु भने त्यहाँ हरि उदासी लीला नेउपाने गएको फुटेज सबै छ, गएदेखिको निस्किने बेलासम्मको फुटेज छ भनेपछि होइन, उसको आफ्नै घरमा जाँदा आफ्नै श्रीमती भाटा जाँदा त्यो फुटेज छ। किनभने यो चाहिँ प्रहरी प्रशासनमा चाहिन्छ, केही आपत परिहाल्छ कि भनेर खिचेको रहेछ है। त्यो कुरा चाहिँ पछि मलाई हरि सरले भन्नुभयो यस्तो छ, यो आइमै मलाई यस्तो गर्छ त्यस्तो गर्छ भन्नुभयो होइन। मैले पनि कराएको थिएँ किन क्यामेरा लिएर जानु पर्यो आफ्नै श्रीमतीको घरमा जानु भन्दा उहाँले त्यस्तो भन्नुभएको थियो। तर अहिले भोलिपल्टै त्यो देखाइदियो क्या बलात्कार भनेर आउँदाखेरि त त्यो फुटेज त हामी बाध्य भएर प्रसारण गर्न बाध्य भयो नि त होइन। त्यसमा चाहिँ अब त्यस्तो छ होइन, त्यो पछाडिको फुटेज पनि देखाउनु पर्यो होइन, कति बेला चाहिँ बलात्कारको प्रयास भएको रहेछ, कति बेला लुगा च्यातिएको रहेछ, कति बेला चाहिँ कपाल फिजारिएको रहेछ होइन, कुटपिट कति बेला भएको रहेछ, त्यो कुरा देखाउनु पर्यो बिजी टिभीले। किनभने यो खिचेपछि होइन कसै कुनै पत्रकारले होइन कसैलाई पीडामा पर्यो अन्यायमा पर्यो भनेर खिच्न जान्छ भने त्यसको सम्पूर्ण जानकारी या सम्पूर्ण होइन कुराहरू थाहा भएर एभिडेन्स सहित जानुपर्छ। यो त पत्रकारिताको धर्म पनि त हो नि। एउटा प्रशासन बेगर, किनभने कुनै नारीलाई बलात्कृत भएकी छिन् या मार्न होइन कोही मार्न आएको छ भने त पुलिस प्रशासन त्यहाँ मौजुद हुनुपर्ने, पुलिस प्रशासन लगायत होइन त्यहाँ त गाउँका मान्छे हुन्छ नि त। किनभने कसैलाई अन्याय भएको छ मर्नै लागेको छ भने त त्यहाँ त वरिपरि गाउँलेहरू जम्मा भएको देखिनुपर्ने, त्यो दृश्यमा केही पनि देखिएको छैन, मात्र लुगा च्यातिएको छ, कपाल फिजारिएको छ भनेपछि यसमा कतिसम्म दोषी हुन्छन् त होइन। अर्काको घरमा मध्यराति गई गइकन अर्काको श्रीमतीलाई लुगा च्यात्न लाई लाइकन होइन बलात्कारको प्रयास भनेर बिहान टाइटल राखेका थिए, बेलुका चेन्ज गरे, थम्बनेलमा दिउँसो चेन्ज गरे, अब के अप्ठ्यारो पर्छ भनेर हो कि के भनेर चेन्ज गरे त्यो मलाई थाहा छैन। बिजीले राखेको थियो, मैले बिहान हेर्दा राखेको थियो, म चाहिँ यो ग्यारेन्टीका साथ भन्न चाहन्छु होइन। अनि अर्को कुरा, उसले प्रतिमा तामाङले जतिखेर मलाई बलात्कारको प्रयास भयो, बलात्कारको प्रयास भयो 3-4 चोटि त्यो फुटेज भनौँ त्यो भिडियोभरिमा लगभग 4-5 चोटि भनेको छ। अझ अर्को कुरा के गरेको छ भने मलाई यो हरिले कुन दिन मार्छ भनिरहँदाखेरि यत्रो 11-12 वर्षमा हरिले मारेन, केही पनि गरेन, हरि प्यारो भयो, श्रीमान भयो, अहिले आएर मनमुटाव भइसकेपछि हरिले मार्छ। जब कि त्यो फुटेज हेर्नु, हरि उदासी त्यहाँ जाँदाखेरि उसले कोतारेको, उसले चिथरेको, उसले होइन त्यो लङ्गर र लिङ्ग पारेर मलाई केही न केही गर्दै भनेर त्यो गरेको भिडियो हेर्नु र उसले बोलेका कुरा हेर्नु कति बनावटी कति नाटकी देखिन्छ होइन। हो, अब हरि उदासी बाहिर बाहिर भनौँ न मेरो श्रीमान भनौँ न, उहाँले बाहिर बाहिर बङ्गारो झार्छु भन्थ्यो, अब श्रीमतीको अगाडि डराएछ भन्ने कुराहरू पनि आउला। तर अहिलेसम्म के हामी झगडा गर्दा पनि उसले महिलालाई हात हालेको मलाई अहिलेसम्म पनि थाहा छैन क्या। म पनि कति अब झगडा हुन्छ श्रीमान श्रीमती बिच, तर बाहिर फुत्त निस्किदिने हो, तर हान्ने हात हाल्ने कराउने त्यो डिस्कस गर्ने मलाई अहिलेसम्म एक थप्पड हानेको पनि थाहा छैन। र प्रतिमा तामाङले त उल्टै हानेका रहेछन्, त्यत्र सिसाले हान्दा त्यत्र खुट्टा त यत्रो यत्रो भएको थियो होइन। दर्पण समाजको होइन दसैँ पछाडिको सिरिजमा हेर्नुहोस् खुट्टा यत्रो भएर घाउ भएर आउँदा पनि औँला टोकिँदा पनि औँला टोकिएको थियो। मैले के भयो भन्दा कुकुरले हो कि केले टोक्यो भन्नुभयो क्या, घरमा आउँदाखेरि यत्रो घाउ भएर आएको थियो होइन। त्यस्तो त्यस्तो हुँदाखेरि पनि उसले गरेको रहेछ क्या सम्पूर्ण कुरा। त्यति गर्दा त हात नहाल्ने श्रीमान। अर्को कुरा चाहिँ पहिला उसले अहिले भनेको छ, अहिले अन्तिम भिडियोमा बलात्कारको कुरा गर्दाखेरि होइन, पहिला आउँथ्यो अरे राति 10-15 दिनमा आउँथ्यो, लात्तै लात्ताले हान्थ्यो भनिरहँदा फर्स्टको इन्टरभ्यूमा त उसले भनेको छैन केही पनि, घरेलु हिंसा पनि भयो भनेको छैन, केही भएको भनेको छैन होइन। मैले खान पाइनँ, जस खान पाइनँ, नागरिकता चाहियो, केही पनि भएको होइन भनिरहने महिलाले एक्कासी यसरी कसरी बोली चेन्ज गर्यो त्यो दिन चाहिँ होइन। हिजो राति। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु नि, घरबेटीतिर केन्द्रित हौँ होइन, अनि उल्टो घरबेटीले उसलाई नै तिमी नै दोषी हौ भनेर किन भन्नुभयो त? त्यो घरबेटी त त्यहीँ हुनुहुँदो रहेछ नि त, त्यहीँ मौजुद भएको घरबेटीले तिमी नै दोषी हौ, तिमीले नै गर्यौ भन्नु किन त? एउटा बलात्कार भएको चेलीलाई या कुटपिट गरेर मारिन लागेको चेलीलाई त घरबेटीले त्यो भन्नु हुँदैन थियो होला नि त होइन? त्यहाँ म त के भन्छु भने यदि होइन साँच्ची नै त्यस्तो थियो भने त्यो फुटेज देखाउनु पर्यो। अर्को कुरा त्यहाँ हो ल गाउँलेहरू जम्मा भएर होइन पुलिस प्रशासन सहित पुलिसका व्यक्तिहरू, अझ सुन्नु न, पुलिस पनि एउटा जेन्ट्स पुलिस होइन, जेन्ट्स चाहिँ पुलिस महिलाको उसमा त्यसरी जान मिल्दैन, महिला पुलिस पनि लिएर जानुपर्छ भने हामी होइन हरि उदासी आफ्नै श्रीमान हुँदा त महिला लिएर त्यहाँ गयो भने त्यहाँ महिला खोइ त बिजी टिभीहरू, जब बिजी टिभीको सुदन खरेल बाहेक त्यहाँ महिला देखाउनु पर्यो कि एकजना महिला हो होइन, को को गएको थियो त्यो देखाउनु पर्यो, किनभने त्यहाँ बिना महिलाको मौजुदगीमा मध्यरात, किनभने भोलिपल्ट बिहान पनि त हुन्थ्यो होइन, त्यो घरमा अर्काको घरमा लुगा च्यात्न लाई लाइकन गरेको छ भने त्यहाँ महिला खोइ त, महिलाको उपस्थिति हुनुपर्छ कि पर्दैन यस्ता कुरामा होइन?
जस्तो सविताजी, अब यो विषयवस्तुलाई धेरै लम्ब्याउनुभन्दा पनि एउटा पारिवारिक माहौल भएको हिसाबले यसलाई सर्ट आउट गर्नु जरुरी पनि देखिन्छ होइन।
एउटा हजुर हजुर
र तपाईँहरूले उपलब्ध गराएको भिडियो त्यस दिन बेलुकाको घटनासँग सम्बन्धित भिडियो तपाईँहरूले दिएको हामी जस्ताको तस्तै पनि प्रसारण गर्छौँ।
हजुर
र योभन्दा अगाडिका दिनहरूमा कानुनी पाटोबाट अगाडि गएर यो कुरालाई सर्ट आउट गर्ने सोच छ अथवा तपाईँहरू पनि मिडियामा बोलिरहने, प्रतिमाजी पनि मिडियामा बोलिरहने के छ सोच कसरी?
हजुर हेर्नुहोस् है, हजुर यो मिडियामा बोल्नलाई त्यो हरि उदासी सर र लीला नेउपाने दिदी जुन दिन जानुभयो नि त्यो दिन मिडियाबाजी गर्नुपर्छ, अबदेखि त्यो गर्नुपर्छ या त्यो इन्टेन्सनले गएको भने त्यो कुरा सबै थाहा हुन्छ। किनभने मैले भनेको थिएँ बार बार, अब हरि उदासीले नपाले पनि म पाल्छु प्रतिमा तामाङ दुईटा छोरा, बरु मेरो पनि छोरा हेरेर बस भनिरहँदाखेरि मैले उसँग मिल्नुपर्छ मिल्नुपर्छ, उसलाई पनि कन्भिन्स गराउनु, कसले उचालेका छन् कन्भिन्स गराउनु तपाईँले भन्यो भने त एटलिस्ट मान्छ, बरु उसले दुई चार शब्द बढी नै भन्नुहोस् त्यो सहनु, तर पनि हामी मिलेर अगाडि बढौँ। किनभने ऊ घरमा पनि पटक्कै आएन होइन, अब अदालत कानुनी पाटोमा ऊ गएकै छैन, मिडियाबाजी मात्र गरेको छ, बाहिर बाहिर एकजना एकातिर बसेर भन्ने अर्कोजना अर्कोतिर बसेर भन्दा हुँदैन, बरु घरमै गयो भने त एटलिस्ट केही न केही त निष्कर्ष निस्किन्छ, उसको इच्छा के हो, ऊ बस्न चाहन्छ कि चाहँदैन, चाहन्छ भने अब बिहे दर्ता गराइदिनु पर्यो, बच्चाहरूको जन्म दर्ता गराइदिनु पर्यो, सबै कुरा गर्न कानुनी प्रोसेस गर्न त टाइम लाग्छ, तर पनि यो गर्न अब परिवारै एक ठाउँमा छैन, उसलाई हरि उदासीको नामको बिहे दर्ता पनि चाहिन्छ, जन्म दर्ता पनि चाहिन्छ, अब बच्चाहरूलाई जन्म दर्ता चाहियो, बच्चाहरूको अर्को बिचली भएको छ नि त्यहाँ, बच्चाहरूलाई यता मिडियामा लिएर घिसारेको छ, उता घिसारेको छ, एउटा बाउको मन त हो, बच्चाहरू हेर्न पनि त ऊ लाग्यो होला नि त, बच्चाहरूको पनि त याद आउँछ होला होइन, बच्चाहरूलाई के एउटा भनिदिनु पर्यो, बाउले चाहिँ आफ्नै छोराछोरी हेर्नै नपाउने भन्नु पर्यो होइन। यो स्क्यान्डल हुँदा पनि त्यो बच्चाहरूको त केही दोष छैन, बच्चाले त बाउ पनि त चाहिएको होला नि त, बाउ आमा दुवैजना चाहिएको हुन्छ नि त बच्चाहरूलाई, त्यहाँ बच्चाहरूको के गल्ती र त्यहाँ त्यति बेला हरि उदासी सर जानु त्यसमा के गल्ती? किनभने आफ्नै घरमा आफ्नै कोठामा जान नपाउने भन्ने चाहिँ कहाँ हुन्छ त? अहिलेसम्म 2-4 दिनको स्क्यान्डल भयो भने त त्योभन्दा अगाडि एक महिना होइन 15 दिन अगाडिसम्म त श्रीमान श्रीमती नै थिए, एउटै कोठामा बस्थे भन्दा 15 दिन पछाडि आएर यत्रो भयो त उसको कोठामा जान पनि प्रहरी प्रशासन लिएर जानु पर्यो त। अर्को कुरा त एउटा महिला दिदी जानुभएको छ जसले मिलाउनु पर्छ मिल्नुपर्छ भनेर जान पनि नपाउनु भयो त, मिल्नुपर्छ भनेर जाँदा पनि बलात्कारको आरोप लगाइदिने, यस्ता विभिन्न ढोङ्गी गर्न लाउने युट्युबेहरूको चाहिँ चाल के हो म त्यो भन्न चाहन्छु कि एउटा सोझी केटीलाई होइन एउटा बलात्कृतै भएको महिलालाई त अनुहार छोप्नुपर्छ, त्यस्तो सिन देखाउनु हुँदैन, छोपेर उ गर्नुपर्छ भने लुगा च्यात्न लाएर त्यस्तो अश्लील भिडियो खिच्नेहरूलाई चाहिँ अब चाहिँ यो कानुनी पाटोबाट जानुपर्छ। यो भिडियो हाल्नुहोस् अनि त्यो होइन जो जो मैले अरू त थाहा छैन, किन भन्दा मैले आवाज पनि सुनेको छैन, बोली पनि सुनेको छैन, न फुटेज बाँडे के गरे थाहा छैन, तर मध्यरातमा जाने त्यो बिजी टिभीको सुदन खरेललाई भने पक्कै पनि हामी कानुनी पाटोबाटै यसलाई चाहिँ मुद्दा हालेर मुद्दा उ गर्नेछौँ। किनभने अर्काको श्रीमतीको लुगा च्यात्न लाई लाइकन फुटेज खिच्ने कि कति बेला लुगा च्यात्यो कति बेला कपाल त्यो तल झऱ्यो त्यो फुटेज हामीलाई देखाउनु पर्यो, उपलब्ध गराउनु पर्यो कि होइन। त्यो बिजी टिभी जति बेला गएको थियो इन्ट्रीदेखि आउट भएकोसम्मको भिडियो फुटेज होइन, त्यो इन्टरभ्यू होइन, कहाँ गयो कति बेला गयो कसरी गयो सबै कुरा विस्तृत रूपमा हामीलाई फुटेज उपलब्ध गराइदिनु पर्यो, नभए बिजी टिभीलाई चाहिँ मुद्दा लाग्छ। किन भन्दा अर्काको श्रीमतीको होइन त्यसरी चरित्र हत्या गरेर अश्लील भिडियो बनाउने त्यो बिजी टिभी प्लानिङ, अर्काको इज्जत र अस्मितामाथि खेल्ने त्यो बिजी टिभीलाई चाहिँ हामी छोड्नेवाला छैनौँ भन्न चाहन्छु।
हस् हस् सविताजी, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।